प्रिय बन्धुहरू नमस्कार। म जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ पुस्तकको लेखक रमेश घर्ती आलोक। आजको यस भिडियोमा मैले जीवनको सबैभन्दा सुन्दर, सबैभन्दा महत्त्वपूर्ण विषयलाई समेट्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म साथमा रहनुहोला।
तर त्योभन्दा पहिले कति पनि कन्जुसाइ नगरिकन यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जीवन उपयोगी सन्देशहरू प्राप्त गरिराख्नका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
आजको समयमा प्रेम पनि प्रेम रहेन। आजको समयमा प्रेम मात्र आवश्यकता पूर्ति गर्ने माध्यम बनेको छ, आवश्यकता पूर्ति गर्ने साधन बनेको छ। आजको समयमा प्रेम त्यसका निम्ति प्रयोग गरिन्छ जहाँ चाहिँ व्यक्तिका अभिलाषाहरू पूर्ण हुन सकुन्, व्यक्तिका अपेक्षाहरू पूर्ण हुन सकुन्, व्यक्तिका आकाङ्क्षाहरू पूर्ण हुन सकुन्, व्यक्तिका मागहरू पूर्ण हुन सकुन्। यदि कसैले कसैका मागहरू, कसैले कसैका आवश्यकताहरू पूर्ति गर्न सक्दैन भने त्यहाँ प्रेम रहन सक्दैन। त्यस कारणले गर्दा प्रेम तब सुरुवात गरिन्छ। अहिले कसैको व्यवहार, कसैको आचरण, कसैको चाहिँ ख्याल वास्तालाई हेरेर प्रेम गरिँदैन। उसले हाम्रा आवश्यकताहरू पूर्ति गर्न सक्छ सक्दैन, हाम्रा मागहरू पूर्ति गर्न सक्छ सक्दैन, ऊबाट हामीलाई फाइदा हुन सक्छ सक्दैन आदि इत्यादि कुराहरूले गर्दा प्रेमको प्रस्ताव गर्ने गरिन्छ। यी सबै कुराहरू हेर्ने गरिन्छ। सायद कुनै समयमा थियो होला प्रेम पनि प्रेम जस्तो, तर आजको समयमा प्रेम नै प्रेम जस्तो रहेन। आजको समयमा प्रेम केवल आवश्यकता पूर्ति गर्ने माध्यम बनेको छ, आवश्यकता पूर्ति गर्ने साधन बनेको छ। आज कसैले कसैलाई जीवनसाथीको निम्ति चयन गर्दैछ भने उसले कति ख्याल गर्न सक्छ, कति प्रेम गर्न सक्छ, कति वास्ता गर्न सक्छ, उसले कसरी कति साथ निभाउन सक्छ, यसको आधारमा कसैले आफ्नो जीवनसाथीको रूपमा चयन गर्न सक्दैन। बरु उसले कति आवश्यकताहरू पूर्ति गर्न सक्छ, उसले कति सम्पत्ति दिन सक्छ, उसले कति सुख दिन सक्छ, उसले कति समृद्धि दिन सक्छ, कति सुविधा दिन सक्छ, यसको आधारमा कसैले कसैलाई जीवनसाथीको रूपमा चयन गर्छ। आज यदि कसैलाई मैले तिमीलाई प्रेम गर्छु भन्नु पर्यो भने उसको पृष्ठभूमि हेर्नुपर्छ कि उसले मेरो प्रेमको बदला चुकाउन सक्छ सक्दैन, उसले मेरो प्रेमको बदलामा उसले मेरो आवश्यकता पूर्ति गर्न सक्छ कि सक्दैन। अझ अहिलेको समयमा त प्रेम भनेकै आवश्यकता पूर्तिका निम्ति गर्ने गरिन्छ। कुनै पुरुषले कुनै महिलालाई अथवा चाहिँ कुनै युवाले कुनै युवतीलाई प्रेम प्रस्ताव पनि सबैभन्दा पहिला त्यो अपेक्षाका निम्ति गर्छ कि उसले सबैभन्दा पहिला आफ्नो जुन शारीरिक त्यो फिजिकल सेटिस्फ्याक्सन प्राप्त गर्न सकोस्, त्यहाँबाट शारीरिक आवश्यकतालाई प्राप्त गर्न सकोस्। त्यसका निम्ति प्राय पुरुषले प्राय महिलासँग अथवा चाहिँ प्राय युवा युवती, युवाले प्राय युवतीसँग प्रेम प्रस्ताव गर्ने गर्छ। यो दुःखको साथ भन्नुपर्छ। त्यस कारणले गर्दा प्रेम पनि यहाँ प्रेम जस्तो रहन सकेन, यहाँ चाहिँ सम्बन्ध पनि सम्बन्ध रहन सकेन। जुन दिन आवश्यकताहरू पूर्ति गर्न बन्द हुन्छ त्यो दिन प्रेम सदाका निम्ति समाप्त हुन्छ। त्यस कारणले गर्दा अहिलेको समयमा प्रेम पनि प्रेम जस्तो रहेन। प्रेम गर्नुभन्दा पहिले थुप्रै रिक्वायरमेन्टहरू हुने गर्छन्, थुप्रै चाहिँ शर्तहरू हुन्छन्, थुप्रै त्यहाँ चाहिँ पूर्वाग्रहहरू हुने गर्छन् कि उसले मेरो प्रेमको बदलामा के चुकाउन सक्छ, उसले मलाई साथ दिन सक्छ सक्दैन, उसले मलाई प्रेम गर्न सक्छ सक्दैन, उसले मेरो ख्याल वास्ता गर्न सक्छ सक्दैन, उसले मेरो आवश्यकता पूर्ति गर्न सक्छ सक्दैन, उसले मेरा माग पुरा गर्न सक्छ सक्दैन। यसको आधारमा तय गरिन्छ कि प्रेम गर्ने नगर्ने, सम्बन्ध बनाउने नबनाउने। यदि त्यहाँ यी किसिमका सम्भावनाहरू देखिएन भने उसलाई सम्बन्धका निम्ति ओके गर्न सकिँदैन, प्रेमका निम्ति एक्सेप्ट गर्न सकिँदैन। तब अब हामीले सोझै रूपमा बुझ्न सक्छौँ कि अहिलेको समयमा प्रेम पनि प्रेम रहेन। प्रेम त आवश्यकता पूर्ति गर्ने माध्यम भयो, प्रेम त आवश्यकता पूर्ति गर्ने साधन भयो। प्रेम केवल हाम्रा अभिप्साहरू, हाम्रा भोकहरूलाई मेटाउनका निम्ति त्यो एउटा माध्यम बनेको छ, त्यो एउटा चाहिँ मार्ग बनेको छ। अब अहिलेको समयमा कुनै पिताले आफ्नो पुत्रीको विवाह गराउनका निम्ति पनि एउटा योग्य वरको खोजीमा छ भने त्यो वरको योग्यता यो कुराले तय गर्दैन कि ऊ कति सुशील छ, ऊ कति इमान्दार छ, ऊ कति विश्वसनीय छ, ऊ कति नैतिक छ। यो कुराले उसको योग्यता तय गर्न सक्दैन। बरु उसको योग्यता यो कुराले तय गर्छ कि उसले कति कमाउँछ, ऊ कुन देशमा बस्छ, उसको मासिक आम्दानी कति छ, उसको लगानीको सर्फेस कति छ, उसको प्रोपर्टीको भोलम कति छ, उसले कति घर बनाएको छ, कति जमिन बनाएको छ, उसँग कस्तो गाडी छ आदि इत्यादि कुराले अहिलेको समयमा कुनै वरको अथवा चाहिँ कुनै पुरुषको योग्यताको निर्धारण गर्ने गरिन्छ। अब हामी भन्छौँ कि सम्बन्धमा प्रेम हुनुपर्छ, तर यहाँ सम्बन्धमा पहिला चाहिँ आवश्यकताहरू परिपूर्ति गर्ने माध्यम हुनुपर्छ। जबसम्म आवश्यकताहरू पूर्ति गर्न सकिँदैन तबसम्म त्यहाँ प्रेम हुन सक्दैन, त्यहाँ सम्बन्ध नै हुन सक्दैन। त्यस कारणले गर्दा अहिलेको प्रेम भनेको प्रेम छैन। अहिलेको प्रेम केवल व्यापार हो, अहिलेको प्रेम केवल आवश्यकता परिपूर्ति गर्ने माध्यम हो। अहिले जबकि प्रेम गर्नुभन्दा पहिले, कसैलाई सम्बन्धका निम्ति ओके गर्नुभन्दा पहिले पनि थुप्रै रिक्वायरमेन्टहरू राख्ने गरिन्छ। उसको पृष्ठभूमिहरूको अध्ययन गर्नु पर्यो, अवलोकन गर्नु पर्यो, उसले चाहिँ मेरा मागहरू पूर्ति गर्न सक्छ सक्दैन, मेरा आवश्यकताहरू पूर्ति गर्न सक्छ सक्दैन, यावत कुराहरूलाई चाहिँ अनुसन्धान गरिसकेपछि ऊ मेरो निम्ति ठिक छ छैन तब मात्र ओके गर्ने गरिन्छ। जब त्यो सम्बन्धहरू धराशायी हुन्छन्, त्यो सम्बन्धमा दरार पैदा हुन्छ, तब त्यहाँ पनि मूल्य तोकिन्छ कि त्यो सम्बन्ध विच्छेद गर्दा कति पैसा तिर्ने, त्यो सम्बन्ध विच्छेद गर्दाखेरि त्यसको मूल्य कति तिर्ने। तब यहाँ सम्बन्ध पनि मूल्यमा खरिद बिक्री गर्न सकिन्छ। यहाँ सम्बन्धहरू प्रेमिल रहन सकेनन्, यहाँ सम्बन्धहरू केवल आवश्यकताका रहने भए, यहाँ सम्बन्धहरू केवल पैसाका रहने भए। त्यस कारणले गर्दा आजको समयमा प्रेम प्रेम रहन सकेन, प्रेम व्यापार भयो। जबकि हामीले पहिलो रिक्वायरमेन्ट त यो राख्छौँ कि मैले यदि कसैलाई प्रेम गरेँ भने उसले बदलामा मलाई पनि प्रेम गर्नुपर्छ, यदि मैले कसैलाई ख्याल गरेँ भने उसले मलाई ख्याल गरिदिनुपर्छ, यदि मैले कसैको साथ दिँदैछु भने उसले पनि मलाई साथ दिनुपर्छ। हाम्रा यी रिक्वायरमेन्टहरू हुने गर्छन्, हाम्रा यी पूर्वाग्रहहरू हुने गर्छन्। अनि त अहिलेको समयमा प्रेम कहाँ प्रेम जस्तो रहन्छ त? प्रेम नै प्रेम रहन सक्ने अवस्था अहिले रहेन, किनकि यदि प्रेम हुन्थ्यो भने त्यो अनकन्डिसनल हुन्थ्यो, तर हामी सधैँ कन्डिसनल छौँ, हामी सधैँ कन्डिसनल छौँ, हामी सधैँ सशर्त चल्छौँ, हामी निशर्त कहिले पनि हुन सकेका छैनौँ। हाम्रो प्रेमको जुन भाव आउनुभन्दा पहिले हामीभित्र शर्तको उद्घाटन हुने गर्छ, हामीभित्र पहिला शर्तको उदय हुने गर्छ, त्यो कन्डिसनल हुन्छ। हामी हर कुरामा कन्डिसन क्रिएट गर्छौँ, हामी हर कुरामा शर्त राख्छौँ कि मैले कसैलाई प्रेम गरेँ भने उसले पनि मलाई प्रेम गर्नुपर्छ, मैले कसैलाई साथ दिएँ भने उसले पनि मलाई साथ दिनुपर्छ, मैले कसैलाई ख्याल वास्ता गरेँ भने उसले पनि मलाई ख्याल वास्ता गर्नुपर्छ, मैले कसैलाई इज्जत गरेँ भने उसले पनि मलाई इज्जत गर्नुपर्छ। यदि मैले कसैलाई प्रेम गरेँ भने प्रेम स्वतः प्राप्त हुन्छ, यदि मैले कसैलाई ख्याल गरेँ भने ख्याल स्वतः प्राप्त हुन्छ। त्यो कन्डिसन बनाउनु पर्ने आवश्यकता होइन, त्यो कन्डिसन क्रिएट गर्नुपर्ने आवश्यकता होइन। तर अहिलेको समयमा सबैभन्दा पहिला प्रेमभन्दा पहिला त्यहाँ शर्तहरूको उद्घाटन हुने गर्छ, त्यहाँ मागहरूको उदय हुने गर्छ, त्यहाँ मागहरूको प्रस्फुटन हुने गर्छ। त्यस कारणले गर्दा अहिलेका प्रेमहरू केवल प्रेम होइनन्, अहिलेको प्रेम व्यापार हो, अहिलेको प्रेम व्यवसाय हो। अहिलेका सम्बन्धहरू केवल नाम मात्रका सम्बन्ध हुन्, अहिलेका सम्बन्धहरू औपचारिकताका सम्बन्ध हुन्। अहिलेका सम्बन्धहरू प्रेमले सम्बन्धलाई गठबन्धन बनाएको छैन। जहाँ प्रेमको गठबन्धन छैन त्यहाँ सम्बन्ध केवल औपचारिक हुने गर्छ, त्यहाँ सम्बन्ध मनदेखि निभेका छैनन्, त्यहाँ सम्बन्ध केवल देखावटी छन्। अहिलेका सम्पूर्ण सम्बन्धहरू, सम्पूर्ण संसारका अधिकांश सम्बन्धहरू अहिलेका देखावटी छन्, अहिलेका सम्बन्धहरू केवल औपचारिक छन्। कसैले कसैसँग सम्बन्ध जोड्यो, अब सुरु सुरुमा राम्रो थियो, सुरु सुरुमा ठिक थियो, सुरु सुरुमा मानिलियो प्रेमकै कारणले गर्दा जोडियो होला सम्बन्ध, तर बिस्तारै बिस्तारै त्यहाँका उनीहरूको कन्डिसनहरूलाई पूर्ण गर्न सक्ने, एकअर्काका आवश्यकताहरूलाई पूर्ण गर्न सक्ने उनीहरूबिच त्यो ल्याकत रहेन, त्यो सामर्थ्य रहेन भने त्यो सम्बन्धहरू बिस्तारै जीर्ण हुँदै जान्छन्, त्यो सम्बन्धहरू धराशयी हुँदै जान्छन्। सकेसम्म अधिकांश सम्बन्धहरू त्यसपछि चाहिँ विच्छेदनमा जान्छन्, तिनीहरू टुक्रिन जान्छन्। तर यदि त्यसको अपवादमा कतिपय सम्बन्धहरू पनि औपचारिक मात्राका हुन्छन् कि समाजलाई के भन्ला, आफन्तहरूले के भन्लान्, मेरो जिन्दगी के भन्ला, म त घर न घाटको हुन्छु आदि इत्यादि कुराले गर्दा पनि उनीहरू सम्बन्धमा चाहिँ रहन्छन्। तर त्यो सम्बन्धहरू भित्री आत्मादेखि निभाइएका हुँदैनन्, त्यो सम्बन्धहरू भित्री आत्मादेखि निर्वाह गरिएका हुँदैनन्। ती सम्बन्धमा केवल भूमिका निर्वाह गरिन्छ, ती सम्बन्धमा केवल औपचारिकता निर्वाह गरिन्छ। हामी भन्छौँ कि प्रेम भनेको परमात्माको स्वरूप हो, तर अहिलेको प्रेम भनेको परमात्माको स्वरूप होइन, व्यापारको माध्यम हो। त्यस कारणले गर्दा अहिलेको प्रेम, अहिलेका सम्बन्धहरू प्रेम होइनन्, सम्बन्ध होइनन्, ती केवल व्यापार हो, कारोबार हो। यो संसारको सबैभन्दा तितो सत्य हो, यो दुःखको साथ भन्नुपर्ने कुरा हो।